हामी आफ्नो लागि आएको भए पो एउटा कुरा, हामी तपाईँहरूकै लागि, तपाईँहरूको फ्यामिलीको लागि भनेर आएको, देशको लागि भनेर आएको हो नि त। हामी हाम्रो स्वार्थको लागि आएको, चोर नेताहरू जस्तो स्वार्थको लागि आएको, भोलि 10जना 10वटा भोट परोस् भनेर आएको होइन नि। हामी गोली छातीमा गोली थाप्नलाई आएको हो नि त, देशको लागि भनेर।
आज तपाईँहरूको नजरमा कुन कुन बुँदाहरू परे प्रहरीबाट र आन्दोलनकारीबाट?
देख्न सक्नुहुन्छ
अनि मान्छे जाने हान्न पाइन्छ? ठिक छ, तपाईँले लड्ने हो भने लड्नुहोस्, हामी सबै लडौँ। तपाईँ पुलिस तपाईँ पनि बिना आउनुहोस्, हामी बिना लड्छौँ ल। हामी किन हान्नु पर्यो नि?
तपाईँ गोली खान तयार हुनुहुन्छ?
यो कन्टेस्टमा तपाईँहरूलाई मैले जानकारी गराउँदा अब म तपाईँहरूलाई स्पष्ट र तपाईँहरूलाई चाहिँ के भनेदेखि सबै कुराको जानकारी दिन चाहन्छु।
जनतालाई स्पष्ट बनाइदिनुहोस् ल।
यो कन्टेस्टमा नेपाल प्रहरीले पनि आफ्नो रोजीरोटी सोझायो। मलाई प्रश्न गर्न दिनुहोस्, तपाईँले मसित प्रश्न गर्न पाउनुहुन्छ। सेनाले पनि आफ्नो रोजी सोझायो। अब मारमा पर्ने नेपाली दाजुभाइ दिदीबहिनी हो, होइन? एक पोका नुन किनेर खान नसक्ने हैसियत भएका नेपाली दाजुभाइ आज रगत र पसिना बगाएर बानेश्वरमा आउनु यो 3 करोड 50 लाख नेपालीको दुर्भाग्यको कुरा हो। र यो नेपालको कन्टेस्टमा हजुरहरूलाई मैले जानकारी गराउँदा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी,
आर्मी
यी तिनटै निकायलाई चाहिँ अहिलेका राजनीतिक दलका नेताहरूले पेरुङ्गाको सुगा बनाएको अवस्था छ। र हामीले नेपाल प्रहरीको आइजिबी साहबसित, सशस्त्र प्रहरीको आइजिबी साहबसित, नेपाली सेनाको चिफ साहबसित, नागरिक बुद्धिजीवी सर्कलको माध्यमबाट एउटा गोलमेल, एउटा चाहिँ बुद्धिजीवी गोलमेल एउटा चाहिँ परिषदमा चाहिँ सामेल भएर यसको सोल्युसन निकाल्न सकिन्छ। यदि त्यो निकाल्न सकिएन भने, यदि त्यो कुरा पनि निकाल्न सकिएन भने तपाईँ हामी यहाँ भिड्ने, गृहमन्त्रीले आदेश दिने, मारिदिनुहुन्छ, ढुङ्गा हानिदिनुहुन्छ, फोरा हानिदिनुहुन्छ, गोली चाहिँ असुर ग्यास प्रहार गरिदिनुहुन्छ भनेर उताबाट आदेश दिने। नेपालको कन्टेस्टमा अहिलेसम्म भएको जति पनि सन्धि सम्झौता रातारात पास भएको अवस्था छ। यो पनि अहिले हामी यसरी चाहिँ दुर्दशामा दौडिएर कराइरहेका छौँ भनेदेखि हाम्रो सबै क्याबिनेट, हाम्रो चाहिँ साथीहरूको चाहिँ सरसहमतिमा हामीले पास गऱ्यौँ अथवा चाहिँ पास भयो, बहुमतले पास भयो भनेर यिनीहरूले नमान्लान् भन्ने छैन। त्यसकारण हामीले यो बुद्धिजीवी परिषद, हामी नागरिक अगुवा, we are human right भन्ने साथीहरूको चाहिँ एउटा सर्कल र यी तिनवटा निकायका चाहिँ व्यक्तित्व बसेर एउटा गोलमेल, एउटा चाहिँ बुद्धिजीवी परिषदको गोलमेल तयारी गऱ्यौँ भनेदेखि हामी नेपाली बाँच्ने आधार छ। यदि त्यो भएन भने
यदि सेनाले साथै नदिए नेपाली सबै मर्ने हो।
सेनाले साथ नदिकन सुखै छैन। सेनाले साथ कसरी दिनुपर्छ?
भोलि दिएन भने
अहिले दिएको कहाँ छ त?
अहिले के गरेर बसिरहेछ यो सेना?
अहिले
अहिले के गरेर बसिरहेछ यो सेना?
सेनाले साथ किन दिनुपर्छ भने पाउनु
एमसिसी टेबल हुँदा पनि सेनाले
अनि सेना अहिले
गोली नेपाल
हेरेन भने अब कहिले बोल्ने?
उठेको छैन, सुतेर बसेछ। अहिले उठ्ने हो नि सेना।
म त्यो अब घेरामा हामी हाम्रो अन्डरेसमा छ भनेर राजनीतिक दलले हाम्रो अन्डरेसमा छ, सेना पनि हाम्रो अन्डरेसमा छ,
सेना
सेना भनेको खाएर भत्ता पचाएर सुतेर बस्ने मात्र हो।
पुलिस पनि हाम्रो अन्डरेसमा छ भनेर नेपाली सेना बस्नु भनेको उहाँहरूको खुट्टामा आफ्नो खुट्टामा आफैले बञ्चर हान्नु भयो। भोलि विदेशी भूमिबाट आएका अमेरिकी सेनाहरूले उहाँहरूकै छातीमा बुट बढार्ने दिन आइसकेको छ। यसलाई यो कुरा चाहिँ मनन गरेर नेपाली सेनाले
ठिक छ, हामीले नेपालीले बुझिसक्यो, नेपाली सेना र अमेरिका सेना मिल्छ अब, हो?
तमाम नेपाली
त्यही हो।
तपाईँहरू
होइन भने तपाईँको प्रतिपक्ष लिएर आउनु नि त सेना खोइ।
सेना एउटा अझसम्म किन उठ्यो होइन, किन सुतेर बसिरहेछ?
तपाईँलाई त्यो भएर चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के भने
अहिले नउठेर के पुरा नेपाल ध्वस्त भएपछि उठ्ने हो सेना?
म कुनैतिर जाँदैन। मैले भोलि पर्सि, आज मलाई समय दिनु भएन, म भोलि या पर्सि म आफै जाँदैछु, म आफै जान्छु।
राखे पनि त्यही हो, नराखे पनि त्यही हो।
म एउटा अभियान चलाएर हिँडेको, मलाई केही छैन।
परसुर ग्यासहरू प्रहार भइरहेका छन्, यो देशको बारेमा आन्दोलन गर्न पाउँदैन नेपाली।
अहिलेको कन्टेस्टमा सेनाले गर्नुपर्ने कर्तव्य नेपाल होइन, सडकमा बसेर आन्दोलन गर्न पाइन्छ, तर गोली र बारुद, अश्रु ग्यास नेपाल प्रहरीले हान्न पाउँदैन।
अहिले
पाउँदैन,
यो
पाउँदैन।
हानेको पनि छैन।
अन्तर्राष्ट्रिय नियममा नेपाल प्रहरीहरूको चाहिँ जुन यो चाहिँ के अरे अहिले गरेको क्रियाकलाप नेपाल प्रहरीको अलि ज्यादती छ।
जनता पनि सक्षम हुनु पर्यो, सक्षम हुनु पर्यो।
यो माथिबाट दिएको आदेशलाई उहाँहरूले मान्नुभएको होला। त्यो आदेश दिने
तपाईँ
सेनाको पनि माथिबाटै आदेश आयो भने के गर्नु ल भन्नु त?
हामीलाई आदेश, उसले आदेश दिने हो भनेदेखि
सेनालाई पनि
सेनाले कन्ट्रोल गर्नु पर्यो।
उहाँहरूले उसलाई दिँदैन, हामीलाई दिनु पर्यो।
नेपाल प्रहरी पहिला नेपाली छन्,
नेपाल प्रहरीले हामीलाई दिनुपर्छ। अब हामीलाई नेपाल
सेना पनि एउटा निकाय हो, भोलिबाट माथिबाट आदेश आयो भने ऊ त गोली ठोक्छ त,
भोलि आदेश आयो भने के गर्नुहुन्छ?
प्रहरी र सेनाले हामीलाई सेक्युरिटी दिनुपर्छ।
त्यति बेला तपाईँ के गर्नुहुन्छ?
अब होइन,
सेनाको पनि आदेश हुन्छ त।
राष्ट्रपतिको आदेश आयो भने सेनाबाट तपाईँले के गर्नुहुन्छ?
यत्रो छत पछि रोडमा मान्छे कुटिरहेछ, सेना के हेरिरहेछ त?
राष्ट्रपतिको
त्यत्रो सयौँजना कोही चप्पलमा आएको छ, कोही बालबालिका आएको छ, कोही महिला आएको छ, हेर्नुहोस् एउटा पीडाले आएको छ के।
आदेश यो आउन पाउँदैन। अन्तर्राष्ट्रिय कन्टेस्टमा पनि त्यो राष्ट्रपतिले आदेश दिने अधिकार छैन।
सेना खटाएर नेपाली जनता मार्न दिने अधिकार छैन।
कि सेनालाई सेनालाई
यदि आयो त्यस्तो आदेश दियो भने के गर्नुहुन्छ?
त्यो आयो भने
बचाउनु त आउनु पर्यो नि त।
तपाईँले बर्माको देख्नु हो कि नै?
राष्ट्रपतिले त्यो आदेश दिनु मिल्दैन। संविधानमा नभएका कुराहरू संविधानमा रातारात दलेर उनीहरूले कुरा राखेछन् भने छुट्टै कुरा हो होइन।
सुन्नुहोस्, अहिले संविधान विपरीत कोही गएकै छैन। अहिले यो एमसिसी राष्ट्रघाती हो, संविधानमा छ, राष्ट्रघाती केही पनि कार्य गर्न हुँदैन भन्ने संविधानमा लेखेको छ, तर अहिले किन पास गर्यो? संविधानको अहिले केही लागू छैन, बुझ्नुभयो बुवा?
पास गरो होइन, पास गरेर देखाउन्, त्यसपछि
देखाउन रे टेबल गरिसके।
पास गरेको छैन।
ल हस् त, हस् त बुवा, धन्यवाद है, फेरि भेटौँ।
यो।
हस् त।
मेरो पनि एउटा व्यक्तिगत कारण, म खासमा आन्दोलनमा आज म लड्नुपर्छ भनेर आएको चाहिँ म आज हो आएँ। सुरुमा लाठी खाएँ कि मैले, सुरुमा खाँदैन। म एउटा यो समारोहलाई एक किसिमले म एउटा नेतृत्व गरिरहेको थिएँ, साथीलाई उग्र रूप नदेखाउनु साथीहरू भन्दै थिएँ। अब चार पाँचजना अगाडि गए पनि पछाडिको साथीहरूले कुनैले चाहिँ एउटा उग्र रूप देखायो भने उहाँहरूलाई पनि जिस्कायो भने उहाँहरूलाई पनि एउटा स्वाभाविक हो होइन, मान्छेको मन हो। उहाँले पनि एउटा खासमा भन्ने हो भने उहाँहरूले पनि एउटा खोजिराख्नु भएको हुन्छ क्या, कति बेला चाहिँ how to attack भन्ने उहाँहरूको पनि सिद्धान्त हुन्छ होइन। त्यसैले हामीले पनि सचेत हुनुपर्छ कि चोट उहाँलाई लाग्छ कि हामीलाई लाग्छ। पछाडिको साथीहरूले ढुङ्गा हान्दाखेरि पनि हाम्रो टाउकोमा लाग्न सक्छ होइन। म लगायत थुप्रै साथीहरूलाई चोट लागेको छ, तर एउटा के हुँदो रहेछ भने चाहिँ उहाँहरूको सिद्धान्त चाहिँ how to attack हुँदो रहेछ होइन। त्यो भइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ चान्स पाएपछि पटापट म यति गरिरहेको थिएँ, आएर चारजनाले हानेपछि लास्टमा म बुटले हानेपछि भागेको मान्छे हो क्या। तर पनि मसँग चाहिँ मलाई गुनासो छैन। म चाहिँ किन आएँ भन्दाखेरि अति भयो, अति भयो। अब म बोलेन भने म बाँचेको अर्थ भएन कि, म युवा भएको अर्थ भएन कि, ममा एउटा चेतना भएको अर्थ भएन। त्यो भएर मात्रै म आज यो ठाउँमा आएको हो कि। थुप्रै अभियन्ताहरू जन्मायो, थुप्रै नेताहरू जन्मायो, हरेक आज आफ्नो सिद्धान्तमा बिग्ने, कोही पार्टीमा गइदिने, कोही सांसद बनेपछि चुप्प लाग्ने। हिजो त्यही गगन थापा एउटा इन्टरभ्यूमा संशोधन नभई हुँदैन भन्नुहुन्छ, आज जस्ताको जस्तै पारित गर्नुहुन्छ, अर्को पार्टीको त्यही छ, अर्को पार्टीको त्यही छ। मैले उदाहरण गगन थापाको दिएँ होला, किनभने उहाँ हाम्रो आश लाग्दो एउटा युवा नेतृत्व हो नि त होइन। हिजो यही ठाउँमा एउटा ढुङ्गा हानेर गएको मान्छे, एउटा राजा विरुद्ध, एउटा चाहिँ के अरे एउटा शाही शासन विरुद्ध ढुङ्गा हानेको मान्छे आज चाहिँ त्यसरी चुपचाप बसेर यत्रो जनताहरू हाम्रो दाजुभाइहरू लडिरहेको छ, हामीले खुन पसिना बगाइरहेको छौँ, उहाँले चाहिँ चुपचाप हेरेर बस्नु कतापि पनि हामीलाई स्वीकार्य होइन, उहाँलाई पनि सुहाउँदो छैन कि। उहाँलाई यति लागिरह होला, मनमा भतभती पोलिरह होला हो। त्यो दिन म पनि त्यहाँ थिएँ, आज मेरो भाषण पनि त्यही हुन्थ्यो, म बोल्ने पनि त्यही थिएँ। के गर्नु, म बाँधिएछु, बाँधिनुहुन्छ क्या, दलाल भएपछि बाँधिन्छ कि। नेतृत्वलाई चुनौती दिन सक्नु परेन। त्यो ठाउँमा आज महामन्त्री भयो भनेर युवाले जुलुस निकाल्यो नि, युवा महामन्त्री भएर हामीले के पायौँ, के पायौँ होइन। यदि आज महामन्त्री भएर पार्टी कब्जा गर्न सके भए सभापति त उहाँ नै हो, जहिले पनि उहाँ नै हुनुहुन्थ्यो। अहिले उहाँले आफ्नो एउटा क्षमता देखाउन सक्नुभएको भए, आफ्नो शान्तिपूर्ण हामीलाई पनि एउटा जनतालाई यो माहौललाई नेतृत्व गरेर अगाडि बढिदिएको भए हामी झन् खुसी हुन्थ्यौँ होइन। उहाँ त मन मनमा बस्नुहुन्थ्यो नि त अहिले। त्यसैले अब मैले धेरै दाजुभाइहरूले, स्वतन्त्र दाजुभाइहरूले, नागरिकहरूले थुप्रैले चाहिँ एउटा रगत पसिना बगाएको देखेँ। अब त्यो पार्टीबाट सम्भव छैन, उहाँले यो हाम्रो कुरा सुने पनि नसुने नै उहाँले गर्ने कुरा गर्नुहुन्छ होइन। तर नजिकै छ नि त हामीसँग अब क्षमता भनेको, हामीसँग एउटा निर्णायक क्षमता भनेको त निर्वाचन हो। हामीले आफ्ना सांसदलाई त्यहाँ थर्काउन सक्छौँ, त्यहाँ भन्न सक्छौँ, त्यहाँ चुनौती दिन सक्छौँ होइन। त्यहाँ गएर हामीले एक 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 जवाफ लिनुपर्छ। त्यसैले हाम्रा जो पनि सांसद छन् अहिले सकिन्छ भने आफ्नो सांसदलाई एक किसिमले कुन तरिकाले सूचना प्रवाह गरेर उहाँलाई सचेत गराउन सकिन्छ, एक किसिमले हामीले सुझाव दिन त पायौँ नि भोलि। त्यही भएर अहिले नै उहाँलाई सचेत गराउने हो। अब उहाँको काम चाहिँ जे छ उहाँले पास गर्नुहुन्छ, फेल गर्नुहुन्छ एक हो, तर त्यसको मूल्याङ्कन चाहिँ जारी रहन्छ।
सङ्घ र अमेरिकाको, संयुक्त राज्य अमेरिकाको अक्षय यहाँ उपस्थित विद्यार्थीहरूले भन्दै थिए, भन्दैछन्, no more Vietnam, no more Libya, no more Syria, no more Iraq. Nepal र श्रीलङ्का नयाँ साझेदार बन्ने उल्लेख छ। श्रीलङ्काले एमसिसी लखेटिसकेको छ। श्रीलङ्काले भनेको एमसिसी जनताको सार्वभौम सत्तामाथि खतरा पुष्टि गर्दै एमसिसी खारेज गर्ने श्रीलङ्काबाट के नेपाली शासकले सिक्नु पर्दैन? उहाँले कविता लेख्नु भएको छ, पिचासहरू जुन देशमा जुन भेषमा हो, मान्छेको रगत पिउने पिचास, यो अन्त्य अनिवार्य छ, अवश्यम्भावी छ। सङ्घ र अमेरिका यदि युद्ध थोप्छ भने।
खारेज गराउनको लागि संसद भवन हामी घेराउ गरिरहेका छौँ। सांसद र सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। अहिले हामी यो पनि बुझ्नु जरुरी छ कि यिनीहरूलाई जुनसुकै समय पनि हेर्न सकिन्छ। नेपाली जनता सुतेको बेला यिनीहरूले पारित गराउन पनि हामी पारित गराउनु।
प्रीत लाउला बस्ती बस्ती रागनीमा, बस्ती बस्ती रागनीमा समानताको गीत गाउला। देउरालीको डाँडै डाँडा कहिले हामी सँगसँगै उकाली र ओह्रालीमा डोको नाम्लो काखी च्यापी हाँसिया र कोदालीमा, कहिले हामी सँगसँगै उकाली र ओह्रालीमा डोको नाम्लो काखी च्यापी हाँसिया र कोदालीमा, देउरालीको डाँडी खेल्दै रम्दै गाउँ बेसी र मेला पातमा हर्के काइलो साइलो माइलो हिँड्थ्यौँ हामी एकै साथमा, साथी सङ्गी खेल्दै रम्दै गाउँ बेसी र मेला पातमा हर्के काइलो साइलो माइलो हिँड्थ्यौँ हामी एकै साथमा।
छ हैन, स्थगित भइसकेपछि कार्यक्रम सकियो। अब भोलिको लागि नै हो सबैजना। म चाहिँ भोलि के हुन्छ? भोलि पनि अब भोलि सदन बस्छ भन्ने कुरा आयो हैन। मैले चाहिँ स्वास्थ्य उपचार गरिरहेको छु। धेरै मान्छेहरू घाइते भए। त्यो घाइते भएका साथीहरूलाई पुलिस प्रशासनका साथीहरू पनि घाइते भए। मैले चाहिँ स्वास्थ्य उपचार गर्ने म गणेशलाल श्रेष्ठ बनेपाको पूर्व मेयर र राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष काभ्रेको।
जानु बिस्तारै जानु। तपाईँहरू कता जाने हो? कता जाने? त्यही अब बाटो त्यही छ, जाने।
हामीलाई ढुङ्गा हानिरहेको छ।
आयो आयो आयो।
त्यो गल्लीमा।
मान्छे जाने हान्न पाइन्छ? तपाईँले ल ठिक छ, तपाईँलाई लड्ने हो भने ल आउनुहोस्, हामी सबै लडौँ। तपाईँ पुलिस तपाईँ पनि बिना आउनुहोस्, हामी बिना लड्छौँ ल। अनि किन हान्नु पर्यो नि?
यो ठाउँ गहिरो छ, यो ठाउँ गहिरो छ, तल बसेर रिपोर्टिङ गर्दा माथिबाट ढुङ्गा हाल्छ, माथिबाट लाग्छ।
यस्तो हो कि सर, तपाईँहरू कारणले गर्दा साथीहरू ढुङ्गा हान्न पाएन, तपाईँहरू लाग्छ भनेर
शान्तिपूर्ण हिसाबले जान्छौँ। तपाईँ अगाडि अगाडि जानुहोस्, हामी पछाडि पछाडि शान्तिपूर्ण जान्छौँ। तपाईँ अगाडि अगाडि जानुहोस्, हामी पछाडि शान्तिपूर्ण।
हामीले ढुङ्गा मुढा उठाउने हिसाबले चाहिँ हामीले गरिरहेको।
जनतासँग पत्रकार कि पुलिससँग पत्रकार?
हामी आफ्नो लागि आएको भए पो एउटा कुरा, हामी तपाईँहरूकै लागि, तपाईँहरूको फ्यामिलीको लागि भनेर आएको, देशको लागि भनेर आएको हो नि त। हामी हाम्रो स्वार्थको लागि आएको, चोर नेताहरू जस्तो स्वार्थको लागि आएको, भोलि 10जना 10वटा भोट परोस् भनेर आएको होइन नि। हामी गोली छातीमा गोली थाप्नलाई आएको हो नि त, देशको लागि भनेर।
पुलिसतिर खिच्ने त हो नि, पुलिसतिर खिच्ने, आन्दोलनकारीपट्टि खिच्ने त हो नि, पुलिसबाट खिच्दाखेरि
त्यताबाट खिचे पनि
होइन, उताबाट असुर ग्यासको धुलो आउँछ भने नखिचेको नि।
त्यही हो,
लडेको खिचेन भन्ने कुरा हो तपाईँहरूले।
होइन, तपाईँहरूले भनेको होइन, असुर ग्यासको।
सबलाई कभर गरेर। राष्ट्रिय स्वाधीनता कायम गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, नेपाल आमाको रक्षा गर, नेपाल आमाको रक्षा गरौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ, हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ, हाम्रो शान्तिपूर्ण आन्दोलन जारी छ। युवा एक हौ, स्वतन्त्र युवा एक हौ। सेरे चोर, सेरे चोर, सेरे चोर, केपी चोर, केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, बाबुराम चोर,